नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु नयाँ सरोकारमा। आज हामी नेपालगञ्ज उपमहानगरपालिकामा रहेको मेडिकल कलेजमा आएका छौँ। Lord Buddha Education Academy Limited कर्मचारी सङ्गठन सङ्घ युनियनले यति बेला यहाँको व्यवस्थापनसँग मागहरू गरिरहेको छ, केही सौदाबाजीहरू गरिरहेको छ। यसै विषयमा कुराकानी गर्नका लागि आज हामी यहाँ आइपुगेका छौँ। स्वागत गर्न चाहन्छु तपाईँ।
नमस्कार।
हजुरको परिचय?
मेरो नाम Ratnagiri, Lord Buddha Educational Academy Limited कर्मचारी सङ्गठनको सभापति, अहिले वार्ता कमिटीको संयोजक।
अब हामीले अघि पनि देख्यौँ सभा हलमा तपाईँले जसरी भाषण गरिरहँदा तपाईँका कर्मचारी साथीहरूले ताली पड्काइराख्नु भएको थियो। सबैभन्दा पहिला तपाईँहरूको खासमा माग चाहिँ के के छ अहिले?
हाम्रो मागपत्रमा 7वटा बुँदा छन्। त्यसमा तलब वृद्धिदेखि प्रमोसनका कुरादेखि हस्पिटल सुधारका कुरा गरेर यसमा 7वटा बुँदा र उपबुँदा 45 छन्। यसमा सबै संस्था र हाम्रो हकितका कुराहरू, तलब वृद्धिदेखि लिएर हाम्रो प्रमोसनका कुराहरू यस्तै यस्तै धेरै छन्। अब त्यो बुँदागत रूपमा तपाईँहरूलाई हामीले दिउँला।
अब जसरी तपाईँहरू प्रत्येक वर्ष, प्रत्येक दुई दुई वर्षमा, योभन्दा पहिले पनि तपाईँहरूले गर्नुभयो, यसपटक पनि गरिराख्नु भएको छ। अब तपाईँहरूको जुन माग छ, 7 बुँदा माग छ, त्यो भित्र 45वटा उपबुँदाहरू छन् भनेर भन्नुभएको छ। यदि माग पुरा गरेन यदि भनेपछि तपाईँहरू के गर्नु?
यस्तो हुन्छ, माग यो हामीले दुई दुई वर्षमा गर्ने सामूहिक सौदेबाजी भनेको एउटा दुई दुई वर्षमा हामीले मागपत्र पेस गर्छौँ। जस्तो कि वार्ता भनेपछि दुवै पक्षबाट विन विन सिचुएसनमा टुङ्ग्याउनु पर्छ हैन। त्यसमा अब हाम्रो चाहिँ 12 टक्का भन्ने जस्तो त हुँदैन। विन विन सिचुएसनमा टुङ्ग्याउने वातावरण म्यानेजमेन्टले गर्यो भने हामी चाहिँ आन्दोलनमा जान्नौँ। हामी आन्दोलनमा नगएर पनि हामी पोजिटिभ भएर सम्झौता गर्छौँ। यदि उहाँहरूले पनि अलिकति रिजिड भएर हामीलाई व्यवस्था गरेको खण्डमा हामीले बाध्य भएर आन्दोलनमा जानुपर्ने स्थिति आउँछ।
अब यति बेला आम बिरामीहरू र आम उपभोक्ताहरू चाहिँ त्रासमा हुनुहुन्छ, किनभने तपाईँहरू आन्दोलनमा गएको योभन्दा पहिले पनि छ।
सकभर त्यो स्थिति नआओस्।
अब तपाईँहरू फेरि आन्दोलनमा जानुहुन्छ भन्ने चाहिँ डर यति बेला बाहिर आइसकेको छ। अब तपाईँहरू फेरि आन्दोलन गर्नुहुन्न भन्ने के ग्यारेन्टी छ?
आन्दोलन गर्दिनँ भन्ने त ग्यारेन्टी छैन। अब यसमा कस्तो भन्ने, अब तपाईँहरू नेपालगञ्जवासी पनि तपाईँहरू पनि हुनुहुन्छ सरोकारवाला, सबैजनाले यो संस्था चाहिँ के हो भने एउटा सेवामुखी संस्था पनि हो। यसमा चाहिँ काम गर्ने कर्मचारीहरू वास्तवमै भन्ने हो भने सिरियसली रूपमा लिने हो भने यहाँ हेल्थ पर्सनहरू धेरै हुन्छ यो संस्थामा। यसमा 75% नै स्वास्थ्यको कर्मचारीहरू हुन्छ। उनीहरूको योगदान, उनीहरूको हरेक कुरा कोभिडमा तपाईँले देखिहाल्नुभयो, आफ्नो ज्यानको बाजी लगाएर होइन, बाजी लगाएर पेसेन्टलाई केयरदेखि लिएर उनीहरूको जीवन बचाउने काम गरे। त्यो भएको हुनाले यो संस्थामा हामीले कहिले भनिनौँ कि हाम्रो तिहार दसैँ केही पनि नभनेर हामी एउटा सेवा गर्नुपर्छ भन्ने भावनाले सबै चाडपर्वहरू यहीँ नै मनाउने गर्छौँ। त्यस्तो संस्थामा हामीलाई खुसी पारेर होइन, जस्तो कि प्रोफिट संस्थालाई हुने
जस तत्काल तपाईँहरू खुसी हुनुहुन्न, यो अवस्थामा खुसी हुनुहुन्न तपाईँहरू।
प्रोफिटहरू मानाले अहिले हामी त्यति खुसी नभएको अवस्था हो। किनभने महँगीले यति बढिरहेको बेलामा हाम्रो पहिला हामी सरकारी स्केल खाइरहेको थियौँ, त्यसमा चाहिँ हाम्रो 8-10 हजारको डिफ्रेन्स छ, हामीले जिउनु पर्छ होइन। त्यसो भएको हुनाले अहिले चाहिँ हामीले केही न केही बढाउनु पर्छ भन्नेमा हामी गइरहेछौँ।
अब हामीसँग यति बेला हुनुहुन्छ, तपाईँ पनि वार्ता कमिटीमै हुनुहुन्छ। तपाईँको शुभ नाम?
मेरो नाम अनिता थापा, नेपाल स्वास्थ्य तथा कर्मचारी युनियनको अध्यक्ष।
अब कतिजना कर्मचारीहरू चाहिँ नेपालगञ्ज मेडिकल कलेजमा यति बेला कार्य?
यहाँ चाहिँ टोटलमा चाहिँ 812 कर्मचारी हो। यहाँ नेपालगञ्ज मेडिकल कलेजमा 500 प्लस छन्।
500 प्लस कर्मचारी हुनुहुन्छ। स्थायी अस्थायी गरेर
होइन, अस्थायी गरेर त 1400, अस्थायीलाई जोडेर स्थायी कर्मचारीको हकमा चाहिँ त्यति हो।
1400 कर्मचारी हुनुहुन्छ। अब यति बेला नयाँ म्यानेजमेन्ट आइसकेको अवस्था छ, नयाँ म्यानेजमेन्टले पत्रहरू पनि लेखेको छ, त्यो पत्रहरूले तपाईँहरूलाई त्रसित बनाइरहेछ। के छ त्यस्तो त्यो पत्रमा कि तपाईँहरू त्रसित र भइरहेको वातावरणमा काम गर्न पाइराख्नु भएको छ?
प्रश्नको लागि धन्यवाद तपाईँलाई। हामी त्रसित र भयभीत भन्दा पनि यो एउटा Lord Buddha Educational नेपालगञ्ज मेडिकल College भइरहँदाखेरि अहिले जुन किसिमको अफवाह जुन म्यानेजमेन्टले चाहिँ कर्मचारी बिचमा फैलाइराखेको छ, त्यो चाहिँ सत्य तथ्य बुझेर मात्रै कर्मचारीहरूले कुनै पनि कुरामा साइन गर्नुपर्छ। हामी कर्मचारीहरू डराउन हुँदैन, हाम्रा हकहित र अधिकारका कुरामा हामी चाहिँ लड्नुपर्छ, हामी एकजुट हुनुपर्छ भनेर हाम्रा कुराहरू रहेका छन्। र हामी त्रसित त यस्तो हुन्छ कि एउटा घरमा पनि बाबुआमाले बच्चालाई चाहिँ ल यस्तो गर्न हुँदैन, यस्तो गरेछ भने तँलाई भन्ने खालको कुराहरू भयो भने अलिकति कता कता डर त्रास हुन्छ नै, त्यो स्वाभाविक कुरा हो। तर हामीले यहाँ अहिले जुन किसिमको चाहिँ म्यानेजमेन्टले चाहिँ संस्था छुट्टिँदैछ, अब एनएचआरटिसी हुँदैछ, अब चाहिँ लर्ड बुद्धको तपाईँहरू हुनुहुन्न भन्ने कुराहरू, विविध कुराहरू चाहिँ बाहिर कर्मचारीहरूलाई फैलाएको अवस्थामा हामी त्यसलाई चाहिँ सामना र समस्या आएको छ, अब त्यसको समाधान कसरी गर्ने भनेर चाहिँ हामी लागेका छौँ। त्रसित एउटा पाटो रह्यो भनेपछि त्यसको व्यवस्थापनको अर्को पाटो रह्यो।
अब नयाँ कर्मचारीहरूको एग्रिमेन्टमा पनि केही कुराहरू यस्तो आछन् जुन आपत्ति छ तपाईँहरूलाई, त्यो के के चिजहरू छ जुन चाहिँ आपत्ति तपाईँहरूले देखाउनु भएको छ, त्यसलाई जताउनु भएको छ?
धन्यवाद। यसको लागि हामीले कर्मचारीहरूको, नयाँ कर्मचारीहरूको लागि जुन आपत्ति भन्दा पनि त्यसमा पहिला चाहिँ हामीले के भनिराखेको छौँ भनेपछि हाम्रो कर्मचारी साथीहरूलाई नयाँ जब कर्मचारीहरू आउनुहुन्छ तब चाहिँ तपाईँहरूले पढेर त्यसलाई बुझेर अथवा तपाईँहरूले बुझ्नु भएको छैन भने चाहिँ नेताहरूलाई, लिडरहरूलाई सोधेर म्यानेजमेन्ट पार्टीसँग पनि बुझेर बल्ल साइन गर्नुहोला र साइन गरिसकेपछि चुकिसकेपछि हामीले कुनै पनि बोल्ने पाटो रहँदैन, त्यो कारणले बुझेर मात्रै साइन गर्नुहोला भनेर हामीले भनेका छौँ। किनभने चाहिँ त्यहाँ चाहिँ अब सुरुमै श्रम ऐन अनुसार पनि तपाईँहरूलाई 8,000 भनेर मिल्दै मिल्दैन। अब खाइपाइएको सुविधालाई कटौती गर्ने भन्ने कुरा पनि हुँदै हुँदैन। तपाईँहरू जस्तो अब यत्रो पत्रकार साथीहरू हुनुहुन्छ होइन, यस्तो नेपालगञ्जवासी छ, हाम्रो चाहिँ हामीले खाइपाएको सुविधालाई कटौती गरेर र कर्मचारीलाई मार्ने संस्थाको पनि त्यो नहोला सायद, जहाँसम्म लाग्छ। र हाम्रो माग चाहिँ के हो भनेपछि कर्मचारीहरू र हामीहरूले खाइरहेको सेवा सुविधालाई त्यसलाई चाहिँ सुनिश्चित गर्दै अबका मागपत्रहरू हामीले चाहिँ अरू सुविधाहरू पाउनुपर्छ भनेर हाम्रो मागहरू रहेको छ।
धन्यवाद छ यहाँलाई।
धन्यवाद।
यति बेला हामीसँग यही वार्ता कर्मचारी सङ्घको सभापति यति बेला हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई।
नमस्कार।
अब रहे तपाईँहरूका मागको कुराहरू, सम्बोधन गर्ने कुराहरू, म्यानेजमेन्टले यति बेला जुन नयाँ नीतिहरू लिएर आइरहेको छ, नयाँ नियमहरू तपाईँहरूमाथि लादिरहेको छ, तपाईँहरूले पनि अब वार्ता गर्ने कोसिस गर्दै हुनुहुन्छ। हामी आशा गर्छौँ त्यो वार्ता सफल होस्, तपाईँहरू आन्दोलनमा जान नपरोस्। तर मेडिकल कलेजभित्र केही कर्मचारीहरूलाई कारवाही गरेको सुनिएको छ कि उहाँहरू चाहिँ यो ठाउँमा आउने तर उहाँहरूले काम नगर्ने, हाजिरी लगाएर जाने, अनि उहाँहरूलाई कारवाही पनि गरिएको छ, तलब पनि कटौती गरिएको छ। यसमा तपाईँको भनाइ चाहिँ के?
यो कुराहरू तपाईले ल्याउनु भयो, यो बाहिर भएको हल्ला विषय हो। अहिलेसम्म कोही पनि कर्मचारीलाई कारवाही गरेको विषय छैन, कसैको पनि तलब कटौती गरेको विषय छैन। र अघि पनि कुरा उठ्यो यहाँ कर्मचारीले कामै नगर्ने भन्ने कुरा छ। यो कामै नगरेको भए सायद यो संस्था यहाँसम्म आउन सक्ने थिएन। हिजोको कर्मचारीको पसिना यहाँले गर्दा, यो काम गरेको उनीहरूकोले गर्दा यो संस्था यहाँसम्म आएको हो। म्यानेजमेन्टको लगानी छ, श्रम र पसिना कर्मचारीहरूले गरेर यहाँसम्म आएको संस्था हो। र यहाँ कामै नगरेको भन्ने कुराहरू कोही पनि त्यस्तो कर्मचारी छैन कामै नगरेको। म एज सभापति, कर्मचारी सङ्घको केन्द्रीय सभापति छु। म आफै संस्थाले मलाई जो जिम्मेवारी दिएको छ त्यसमा म आफै लागेको छु, हिँडेको छु। मैले राप्ती सुनारी, कोलपुर नगरपालिका, जानकी गाउँपालिका र बैद्यनाथ गाउँपालिकामा आफै जनताको माझमा गएर म आफै त्यो टिमलाई लिएर स्वास्थ्य शिविरमा आफै संलग्न छु भने अब सभापति नै त्यो काममा संलग्न छ भने अरूले काम नगरेको भन्ने परिस्थिति होइन र कारवाही पनि कसैलाई भएको छैन र कसैको पनि तलब कटौती भएको छैन।
अब हामीले यहाँका कर्मचारीहरूसँग कुराकानी गऱ्यौँ र उहाँहरूको भनाइ चाहिँ के छ भनेपछि योभन्दा पहिले पनि यस्ता वार्ताहरू भए, हामीले आन्दोलन पनि गऱ्यौँ, नेताजीहरूले चाहिँ आफ्नो जुन नजिकका व्यक्तिहरू छन् उनीहरूलाई फाइदा दिनका लागि चाहिँ त्यो वार्ता र त्यो आन्दोलनहरू गर्नुभयो, तर त्यसमा धेरै साथीहरू चाहिँ छुट्नुभयो। यसपटक चाहिँ यस्तो हुन्छ कि हुँदैन?
नै त्यस्तो तपाईले भने जस्तो त केही पनि भएको छैन। मैले भने म 2057 सालदेखि यहाँ कार्यरत कर्मचारी हुँ। मैले आफ्नो कुरा भनिराख्दा 2061 सालमा कर्मचारी सङ्गठनको जन्म भएको हो। तत्पश्चात 71मा हाम्रो कर्मचारी सङ्घको जन्म भयो र अहिलेसम्म भएका वार्ताहरूमा प्रत्यक्ष रूपमा आफै संलग्न छु। अहिलेसम्म भएका 61 सालदेखि हालसम्म जति पनि यहाँ वार्ता भयो दुई दुई वर्षमा, त्यसमा म आफै कुनै वार्तामा छुटेको पनि छैन। म वार्तामा संलग्न छु र मैले भन्दै गर्दा तपाईँलाई यहाँ यो तपाईँको माझमा र साथी यो बाहिर यो समाचार सम्मेलन गर्दै गर्दा कुनै पनि सभापतिले यहाँ अहिलेसम्म भएका सभापतिहरूले, पूर्व सभापतिहरू र वर्तमान सभापतिहरूले आफ्नो पक्षका साथीहरूलाई त्यस्तो सुविधा दिलाउने, आफूले सुविधा लिने भन्ने कुराहरू यहाँ युनियनले कसैले पनि गरेको छैन। तिनवटै युनियनले त्यो सुविधा लिएको छैन।
कर्मचारीहरूबाट सुन्नमा आएको छ।
बाहिर कर्मचारीहरूबाट तपाईँलाई सुन्न आएको होला। अब त्यो सत्य तथ्य कुरा बुझेर यहाँहरूले बाहिर ल्याइदिन अनुरोध गर्दछु। कोही पनि कर्मचारीका हाम्रो युनियनका साथीहरूबाट त्यस्तो भएको छैन, कुनै पनि युनियनले त्यो काम गरेको छैन।
अब आज तपाईँहरू ज्ञापन पत्र बुझाउन जाँदै हुनुहुन्छ, अब कति दिनभित्र चाहिँ तपाईँहरूको माग सम्बोधन हुन सक्ने अवस्था छ या भएन भने चाहिँ तपाईँहरू कति दिनभित्र चाहिँ आन्दोलनमा जानुहुन्छ?
ल, धन्यवाद। हामीले आज मागपत्र पेश गर्दैछौँ। यसको प्रक्रिया छ 21 दिनभित्रमा व्यवस्थापन पक्षले हामीलाई बुझाउने, यदि यो हामीलाई पत्राचार गर्ने, वार्तामा बोलाउने, यदि व्यवस्थापन पक्षले हामीलाई 21 दिनभित्रमा वार्तामा नबोलाएपछि हामी श्रमलाई टेकेर हामीले फेरि एक महिनाको एउटा पत्र काट्छौँ र हामी आफ्नो प्रक्रियामा अगाडि बढ्छौँ। यो अस्पताल जस्तो पवित्र संस्थामा मैले बार बार भन्ने पनि गरेको छु, यो अस्पताल जस्तो क्षेत्रमा कर्मचारीहरू रहरले आन्दोलन गर्ने पक्षमा हुँदैनन्, हिजो पनि थिएनन्, अहिले पनि छैनन्, भोलिका दिन पनि हुँदैनन्। हामीले त्यसलाई ध्यान दिनुपर्छ, दिएका पनि छौँ। तर व्यवस्थापन पक्ष सुझबुझका साथ अलि चनाखो भएर आयो भने पक्कै पनि यहाँ आन्दोलन हुने छैन र आन्दोलन गर्ने परिस्थिति व्यवस्थापन पक्षमै भर पर्छ। यदि व्यवस्थापन पक्षले कर्मचारीहरूका जायज मागहरूलाई सम्बोधन नगरेर छलफलमै नल्याएर अगाडि बढ्न खोज्यो भने हामी आफ्नो कानुनी प्रक्रिया पुरा गरेर आन्दोलनमा जान्छौँ। तर हाम्रो आन्दोलन बाध्यता हो, रहर होइन।
धन्यवाद छ यहाँलाई।
हवस्, धन्यवाद, नमस्कार।